परमेश्वरको मूल उद्देश्य के हो? प्रेम। हामी वकिल हुन्छौँ, इन्सपेक्टर हुन्छौँ, टिचर हुन्छौँ, गुरु हुन्छौँ, हरेक शिक्षातिर हामी जान्छौँ, धेरै पढिसकेको हुन्छौँ, हामी डाक्टर हुन्छौँ है, हामी पिएचडी गरिसकेको हुन्छौँ। तर त्यसमा चाहिँ अगर प्रेम झल्केन भने त्यो कामै छैन। प्रभुले पहिलो नम्बर यो संसारलाई यस्तो प्रेम गर्यो कि उसको एक मात्र पुत्र हाम्रो लागि दिनुभयो। आमेन। त्यो प्रेम गरेको हुनाले नै दिएको हो कि। अगर परमेश्वरले हामीलाई प्रेम नगरेको भए हामीले उद्धार पाउँथ्यौँ त? पाउँथेन। परमेश्वरको मूल उद्देश्य भनेको नै प्रेम हो। हाम्रो जीवनमा भुल हुन्छ, गल्ती हुन्छ, हुन्छ नि त है, भुल हुन्छ, गल्ती हुन्छ, हामीबाट पाप हुन्छ, मिस्टेक हुन्छ। त्यसलाई अब फेरि झन् मिस्टेक गर्ने हो कि त्यो सुधार्दै लाने हो? त्यो चाहिँ तपाईँलाई परमेश्वरले यो वचनद्वारा जिम्मा दिइसक्यो। आफ्नो जीवनलाई तपाईँले खाल्टोमा हाल्ने हो कि त्यहाँ खाल्टोमा जाने ठाउँमा गएर ब्रेक हानेर फेरि घुमाउने हो? घुमाइदियो भने तपाईँको जीवन र मेरो जीवन एकदम ज्योतिमा चम्किरहन्छ। कुनै पनि आत्मा नाशमा नगएको होस्, त्यो चाहिँ हाम्रै भलाइको लागि नै हो। कतिले भन्छन् मैले यो बाइबलको कुराहरू पुरै थाहा छ, कतिले भन्छन् तिमीले केही थाहै छैन, म यस्तो हुँ, म उस्तो हुँ है, मैले जानेको छु, म डाक्टर हो है, म चाहिँ वकिल हो, म फल्ला फल्ला हो भन्छन्, म ढिस्ना हो, तिमीले के जानेको छ, तिमी त लेप्चेवाला हो, तिमी जम्मा 5 पढेको, तिमी एसएलसी पनि पास भएको छैन, ठ्याक कामै नलाग्ने। त्यो होइन, त्यो मान्छे ठुलो भ्रममा परेको छ है, एकदम ठुलो भ्रममा परेको छ। हामी प्रेम बिना कुनै पनि चिजमा हामी अधुरो छन्। पहिलो यूहन्ना 4:10-12 सम्मको वचनले हाम्रो जीवनमा परमेश्वरले के भन्दै हुनुहुन्छ? प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित उनका निम्ति आफ्ना पुत्र पठाउनु भयो। हालेलुया। उहाँले को पठाउनु भयो रे? आफ्नो पुत्र। कसैले दिन सक्छ? ल भन्नुहोस् है, तपाईँ हामीले आफ्नो छोराछोरी चाहिँ ल लैजा, मारे मार, काटे काट, यो तेरै निम्ति हो भनेर दिन सक्छ? सक्दैन। तर परमेश्वरले हामीलाई उद्धार दिनुको निम्ति, मुक्ति दिनुको निम्ति, अब मेरो छोराछोरी नरकमा गइसक्यो, यो मानिसलाई मैले बनाएको हो, मैले सृष्टि गरेको हो, यो त अब नरकमा जाँदैछ, यो बदमास हुँदैछन्, अब यो बर्बाद भयो, मैले योलाई बचाइन भने अब फेरि मानिसको पाप त कुखुरा, बाख्रा, भेडा है, भैँसी, राँगा, गोरु काटेर त पाप क्षमा हुँदैन। हाम्रै बलिदान दिएर पनि पाप क्षमा नहुने भयो। अब के गर्ने त भन्दाखेरि आफ्नै पुत्र उहाँले यो संसारमा पठाउनु भयो। हालेलुया। र हाम्रो निम्ति उहाँ क्रुसमा बलिदान हुनुभयो। हालेलुया। हेर्नुहोस् त, अलिकति हाम्रो एउटा जङ्गलमा घाँस काट्न जाँदाखेरि सानो काँडाले हाम्रो हातमा ससक्क घोस्यो भने हामीले कस्तो लाग्छ है? ए त्यो सियो खोजेर त्यो हामीले त्यो हटाउनु खोज्छ, कति दुख्छ भने हाम्रो मुक्तिदाता येशू प्रभुको शरीरभरि कोर्रै कोर्रा आमा यत्रो किल्लाको ठोकाइ खाँदाखेरि उहाँलाई कस्तो भयो होला? त्यो दुःखलाई, त्यो कष्टलाई बुझेर भए पनि प्रभुमा हामी आज्ञाकारी जीवन जिउन एकदम जरुरी छ। हालेलुया। र अब हामी फेरि तल जानेछौँ। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नु भएको हो भने हामीले पनि एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। हालेलुया। अब हामीले एक अर्कालाई प्रेम गर्ने कि नगर्ने त? अब गर्ने। अब याकुबको पुस्तकमा के भनेछ? विश्वास मात्र भएर हुँदैन, कामद्वारा देखाऊ। अब मुखले त गर्ने भनेको छ। तपाईँले आफूलाई मनपर्ने मान्छेलाई मात्र लिएर हिँड्नुहुन्छ है, तपाईँले आफूलाई मनपर्ने मान्छेलाई मात्र लिएर हिँड्नुहुन्छ। त अर्को पनि छ नि त, तपाईँको मण्डली पूर्व त्यो मात्र छ त, अरू पनि छ। अगर परमेश्वरले त्यस्तै प्रकारको व्यवहार गरेको भए तिमी र म त खतमै हुन्थ्यो, नरकमा जान्थ्यो।
त्यो व्यवहार पक्कै तपाईँको जीवनमा छ भने निकालेर फ्याँक्नुहोस्, फ्याँक्नुहोस्, आजैबाट फ्याँक्नुहोस्। तपाईँले आफूले मनपर्ने मान्छेलाई मात्र लिएर हिँड्छ भने खबरदार, होसियार हुनुहोस्। के मैले सिर्फ त्यो हाम्रो कार्की भाइलाई मात्र लिएर हिँड्ने? त्यो सिर्फ कार्की भाइ मात्र छ र मेरो मण्डली परिवार, छोराछोरी, दाजुभाइ, के हाम्रो सन्देशलाई लिएर नहिँड्ने? के फसलको बाउले लिएर नहिँड्ने? हो, त्यो प्रकारको व्यवहार तपाईँको जीवनमा छ भने निकालेर फ्याँक्नुहोस्। ग्रुप ग्रुप बनाएर नहिँड्नुहोस्। परमेश्वरको पछि लाग्नुहोस्, मानिसको पछि नलाग्नुहोस्। हेर्नुहोस् है, मानिसले जुन बेला पनि धोका दिन सक्छ। जस्तै सेवा सिद्धियो, तपाईँ पनि वनस्थलीसम्म जाने हो। उहाँ बुढी आमाले त हृदयबाट जयमसी गर्यो, मेरो मण्डली परिवार भनेर, जयमसी नानी छोरी जयमसी भनेर। तपाईँ चाहिँ फेरि मान्छे कुर्दै हुनुहुन्छ। किन कुरेको त मान्छेलाई? त्यो बुढी आमा पनि वनस्थलीसम्म जाँदैछन्, त्योसँग जाँदा के भयो त? तपाईँ त्यो बुढी आमालाई चाहिँ त्यो वनस्थलीसम्म पुऱ्याउनुहोस् न तपाईँले, त्यो त तपाईँको धेरै ठुलो आशिष आउँछ है। साथीलाई नकुर्नुहोस् है। त्यो बुढी आमा पनि परमेश्वरको छोरी, तपाईँको आमा हो। कोही एक्लै हिँडिरहेको छ वनस्थली यसरी, तपाईँ चाहिँ आधी घन्टा कुरी कुरी त कुहिएको साथीले कुरी कुरी बसिरहेको छ तपाईँ, तर त्यो बुढी आमा बिचरा त्यहाँ एक्लै त हिँडिरहेको छ त्यहाँ वनस्थलीसम्म। उसलाई वनस्थलीसम्म पुऱ्याइदियो भने ठुलो आशिष आउँछ। प्रेमले कहिले पनि छुट्टिएर प्रेम गर, ग्रुपमा प्रेम गर भनेको होइन, सबैलाई एक समान प्रेम गर भनेको छ क्या। अगर त्यही व्यवहार तपाईँको जीवनमा परमेश्वरले गरेको भए तपाईँको हालत के हुन्थ्यो? अगर त्यही व्यवहार मण्डलीको पास्टर वा पास्टर आमाले गरेको भए तपाईँको हालत के हुन्थ्यो? त्यस कारणले गर्दा हामीले एक समान प्रेम गरौँ। परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एउटाले अर्कालाई प्रेम गर्यो भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको छ, हुनुहुन्छ। हालेलुया। हेर्नुहोस् है, भन्नुहोस् है, परमेश्वरलाई कसैले देखेको छ? छैन। र परमेश्वरले के भनेको छ त्यो बुढीमाको जीवनद्वारा? हेर छोरी, तेरै नजिकबाट म गएको थियो, तर तैँले जय मसीह मात्रै गर्यो, तर मलाई वास्ता गरेन। यो हो के परमेश्वर कसले देखेको छ? हाम्रै जीवनद्वारा देख्ने हो। त्यो बुढी आमालाई हेला गरेर साथी कुर्ने हो त? कुर्नुहोस्, केही छैन, त्यो इनाम तपाईँले पाइसक्यो। तपाईँले गलत गर्नुहुन्छ, गलतको इनाम पाइसक्यो। किन भन्दाखेरि दुईटा स्वर्गदूत हुन्छ, हेर्नुहोस् है, हाम्रो जीवनमा एउटा राम्रो लाने, एउटा नराम्रो लाने। हालेलुया। कसैको जीवनमा ती प्रकारको व्यवहारहरू छ भने हामीले प्रायश्चित गर्नुहोस्, पश्चाताप गर्नुहोस्, क्षमा माग्नुहोस्, वचन पढ्नुहोस्। तपाईँहरूले फेरि घमण्ड नगर्नुहोस्, तपाईँहरूले त्यो भ्रममा नपर्नुहोस् है। मेरो छोरा एकदम डाक्टर छ, केही हुनेवाला छैन। जसको छोरा अमेरिका भयो भने, लन्डन क्यानाडा भयो भने आफ्नो निम्ति आफू बलियो हुनु पर्यो। मैले जस्तो व्यवहार गर्छ त्यस्तै मैले इनाम पाउने हो है। मेरो छोरो वकिल छ, मेरो पति यस्तो छ, मेरो पत्नी छ, त्यो केही काम लाग्नेवाला छैन है। जब तपाईँको हाम्रो यो शरीर च्याउरी परेर जब प्राण फुस्सो जान्छ नि, हो, त्यो आत्मा कहाँ जाने हो? त्यो आत्माले लट्ठी खाने नखाने प्रभुको हातबाट हो। त्यो विचारले भए पनि एक अर्कालाई प्रेम चाहिँ गर्नैपर्छ। हामीले हितोपदेश 27:1 हेर्नुहोस् त, त्यहाँ के भन्दैछ हेर्नुहोस् है। हाम्रो जीवन अझै पनि एकदम लथालिक छ भने तपाईँले ब्रेक हान्नुहोस् र ब्रेक हानेर आफ्नो जीवनलाई फनक्क घुमाउनुहोस्। घुमाएन भने खायो लट्ठी। तपाईँको जीवनमा के हुरी बतास आउँछ थाहा हुँदैन। भोलिको धाक नलगा, हेर्नु है, डरलाग्दो कुरा आयो, भोलिको धाक नलगा, किनभने एकै दिनमा के आइपर्ला भन्ने तँलाई थाहा हुँदैन। लज्जा हो। परमेश्वरको वचन हो भने हो, होइन भने होइन। भोलिको धाक नलगा। कसैसँग 5 बिघा जग्गा होला, त्यो जग्गासँग धाक नलगा। कोही धेरै पढालेखा छ, धाक नलगा। कोही लेप्चेवाला छ, नर्भस नहो, तेरो साथमा परमेश्वर छ है। भोलिको धाक नलगा, किनभने एकै दिनमा के आइपर्ला भन्ने तँलाई थाहा हुँदैन। भोलिको कुरा कसै थाहा छ? थाहा छ भने भन्नुहोस् है, भोलि म मेरो जीवनमा यस्तो आउँदैछ, यस्तो हुँदैछ भन्ने तपाईँले थाहा छ भने भन्नुहोस्। अगर थाहा छैन भने किन धाक लगाउँछौ? किन चाहिँ तपाईँले फुटी लगाउँछौ? नलगाउँ, एक अर्कालाई प्रेम गरौँ है, एक अर्काको लागि हामी बाँचौँ।
प्रार्थना गरौँ एउटा आत्मा पनि नाश नभएको होस्। त्यसको अर्थ चाहिँ प्रेम गर्नुपर्छ। बप्तिस्मा दिने यूहन्नाले हरेकलाई के भनेको छ त्यो पालामा? ए सर्पको बच्चाहरू भनेको छ है। हामी परमेश्वरको बच्चा हो, सर्पको बच्चा हुनुहुन्न है। त्यसमा दियाबलसले काम गर्छ। मत्ती 3:2 म सबैको लागि पढिदिनेछु। पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। हालेलुया। के भनेको छ? पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। स्वर्गको राज्य नजिक आएको छ, पश्चाताप गर। जति पनि हाम्रो जीवन बाङ्गे टिङ्गे छ र हामीले एक अर्कालाई नराम्रो दृष्टिले हेरेको छ, ग्रुप बनाएको छ, ग्रुप फुटाउनुहोस्। तपाईँको ग्रुप भनेको सिर्फ परमेश्वरले पुजारीलाई दिएको छ, अभिषेकजनलाई दिएको छ। तिमी यो यति ग्रुप भएर उ त्यो चोकमा गएर सुसमाचार सुनाऊ है भन्ने हो। तिमी यो ग्रुप भएर त्यहाँ जाऊ है, प्रभुको सेवा गर है भन्ने हो के। तपाईँहरू आफू आफू ग्रुप बनाउँछौ भने तपाईँको ग्रुप फुटाउनुहोस्। तपाईँ गङ्गपुर चोकबाट आउँदै हुनुहुन्छ भने बाटोमा कोही दुब्लो दुब्लो आउँदै हुनुहुन्छ भने तपाईँ साथी नकुर्नुहोस्, त्यसलाई लिएर मण्डली आउनुहोस् त। त्यो बेलामा तपाईँलाई कति आनन्द आउँछ। हालेलुया। तपाईँको साथीसँग पैसो छ, ट्याक्सीमा आउँछ, पठाउमा आउँछ, तर त्यो नर्मल मान्छेको गोजीमा छैन, त्यसलाई एउटा पठाउ गरिदेऊ त, तपाईँ हिँडेर मात्रै आउनु त, त्यसले चाहिँ पठाउ गरिदेऊ, त्यो बेलामा कति आनन्द आउँछ। हेर्नुहोस् है, परमेश्वरको मूल उद्देश्य के हो भनेको नै प्रेम। र प्रेम कहाँबाट आउँछ? पश्चातापबाट आउँछ। पश्चाताप गर, क्षमा दे, एक अर्कालाई क्षमा गर। मलाई देखेर रिस उठेको छ, मलाई एक दिन बोलाउ न माछाको झोल खान, यसरी एकपल्टको झोल खाइदिन्छु, तपाईँको रिसै हराउँछ है। शत्रुलाई पनि प्रेम गर। विशेष यो उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म तपाईँले जुनै जहाँबाट पनि खोजेर बाँड, जेसुकै गर, जस्तो सुकै गर, तर सुरुमा हामीले एक अर्कालाई प्रेम गरेन भने त्यो वचन खोल्लो हुन्छ। हालेलुया। त्यही भएर चाहिँ कतिले भन्छन् म बाइबल कलेज पढेर पिएचडी भइसक्यो, यो बाइबलको बारेमा तपाईँलाई थाहा छैन, मलाई थाहा छ भन्छ। मलाई पनि भनेको छ कति, तपाईँ बाइबल कलेजै पढेको छैन, कसरी आफ्नो मण्डलीको वचन बाँड्छ? अरे बाबा, मेरो मण्डलीको गोठालो म हो, मेरो भेडाहरूले मलाई चिन्छ, मेरो स्वर चिन्छ, त्यति मात्रै मलाई काफी छ। र मैले मेरो भेडालाई मैले कसरी चलाउनु पर्छ त्यो प्रभुले मलाई सिकाएको छ। र तपाईँ अभिषेक जानु हुनुहुन्छ, तपाईँलाई म आदर गर्छु। तपाईँको क्वेसनको एन्सर मसँग छैन भनिदिन्छ। किन? उसको क्वेसनको एन्सर पनि दिनुहुन्न। किन? अब उसको विरोधमा म गयो नि त, उहाँ चाहिँ मेरो विरोधमा जाओस्, जति पनि जाओस्, तर म उहाँको विरोध गर्न। कतिले भन्छन् तपाईँ बाइबल कलेज पढेको छन्, तर जवाब त थियो, अरे तपाईँ पुरै बाइबल कलेजै पढे पनि, यो सबै पानी बने पनि, तर तपाईँको जीवनमा प्रेम छैन भने त्यो के काम फेरि, होइन? क्षमा लेनदेन आफू होचिनो छैन भने के काम? हामीले भ्रमको जीवन नजिउनुहोस्, एक अर्कालाई प्रेम गरौँ, एक अर्काको लागि क्षमा लेनदेन गरौँ र हौसला हिम्मत दिउँ। यहाँ हितोपदेश 27:1 त्यही भन्दछ, भोलिको कुरा केही थाहा छ कसैलाई? थाहा छैन। के आइपर्ला थाहा छ? थाहा छैन। अहिले हामी वचन बाँड्दैछ, भोलिको कुरा कसैलाई थाहा छैन। त्यही भएर चाहिँ हामी नम्र हौँ, होचिनु पर्यो, एक अर्कालाई प्रेम गर्नु पर्यो। सबैलाई जय मसीह। बाउले र आमाले प्रेम गरेको हुनाले चाहिँ मुटु कलेजो फोक्सो चाहिँ नबिग्रेको होस्, आँखा अन्धो नभएको होस्, लङ्गडो नभएको होस्, भिरबाट नखसेको होस् भनेर थोरै लट्ठी अघि हानिदिएको हो बाउले र आमाले है। त्यसमा अब तपाईँले कसरी बुझ्नु भएको छ प्रार्थना गर्नुहोस् है।